ओइ पीयूष, पीयूष भाइ, आमा कसम भनेको होइन भाइ, जिन्दगीमा मुजी बाँच्न मन छ भने चाहिँ मामाबाट टाढै बस है, टोक्यो भने रेबिस लाग्छ नि फेरि।
हो नि भान्जा, हो नि भान्जा,
के मिसन दियो हेर्नु न मामा। दाइ हिजोको मिसन फेरि गरौँ, आज चाहिँ होल टिम 25 किल चिकन 7000 अरे। भाइ हानेनौ भने के गर्नु, कन्डोमा रड लिएर आउँछ हुन्छ, हानेनौ भने। ओए 25 किल सुरु गेममै हानौँ त।
हान्ने हो, हान्ने हो।
ओए लडुवा झार सुशान्त खत्री मेरो दाइ, thank you so much for the 2 money gun है। मन पऱ्यो दाइ, मन पऱ्यो। 67 लाइक हान, सब्सक्राइब हान केटा हो। आज युट्युबमा मोडहरू अलिकति एक्टिभ बसेर गोल कम्प्लिट गराउनेदेखि लिएर 10K likes हनाउनेदेखि लिएर सबै गर, नत्र भोलि
लिम्बे दाई फलो।
सब मोडको मुजी जागिर जान्छ, अर्को मोड आउँछ नै भोलिदेखि फेरि।
के मिसन छ र?
ऐसा मत करो मेरी जान।
25 किल चिकन 7000 भनेको छ त्यो रनमतीको छोरोले होइन, हालेन भने रनमतीको छोरो यो माइकको यत्रो त अट्दैन होला कन्डोमा, कुनै रड सड हान्नुपर्छ रनमतीको छोरो।
तपाईँले जसलाई विश्वास गर्नुहुन्छ यार दाइ तपाईँ लाखमा लफडा
भाइ अब विश्वास गर्ने जमाना छैन, त्यही पनि विश्वास गरिदिउँ, नभए आउँदैन, आएपछि मिसन त हान्नु परेन मेरो भाइ। 67 दृश्य thank you for the 50। दाइ कलेजमा हुँदा कसरी केटीहरू पट्याउनु भयो अरे? मेरो लौडा पट्याएँ मैले, केटी पट्याएन। कलेजमा पढ्न जाने हो केटी पट्याउनु जाने हो म्याचको goal. Praveen thank you for the 200। दाइ स्वारसँग पोखरा नआउने अरे। अब के गर्नु, मलाई पोखरा बोलायो भने अब फेरि स्वारको भन्दा पनि ज्यादा रेट माग्छु भनेर मलाई बोलाउने मान्छेले बोलाउँदैनन्। हल्का मिट्टी जिस्केको केटा हो, म अलिकति भ्याउँदिनँ भनौँ न, अलि म गेममै बिजी हुन्छु, अब आएर के गर्नु यार।
चाहिँ एनिमीले पनि हान्दै थियो क्या, मलाई पनि हान्नु एकपल्ट।
दाइ यसपालि दसैँमा कतिवटा खसी ढाल्ने अरे? ढालिँदैन नि यार, जुत्ती किनेर खान्छौँ हामी त 2 किलो जति, कहाँ खसी ढाल्नु।
लौडा खान्छ 2 किलो, 2 किलोले त गेडा पनि पुगेन ल।
2 किलो त डेली खान्छन् हौ यिनी, दसैँ नै आउनु पर्दैन हौ।
कति अरे,
हजुर, दसैँ आउनै पर्दैन 2 किलो खान त।
को को र केले हान्छ हौ 2 किलो दाइको
त्यही भनेको।
तिम्रो।
अनि सोच त गाउँघर सबै कुकुरलाई उनले कति 1.5 किलो जस्तो दिनको खुवाउँछन्। अनि
मैले तर यार यहाँ वरिपरि गाउँघरको कुकुरलाई दिनमा एक डेढ किलोको त खुवाउँछु यार।
ओ देख्यौ, अनि यिनले खान्छन् 2 केजी।
अनि अस्ति मासु भनेर मुजी अनि स्याउ खुवाउँदै त मुजी।
कुकुरलाई चाहिँ कसरी स्याउ खुवाउनु हो मुजी? कुकुरले स्याउ खान्छ म्याच त मुजी कुकुरले खाए मात्र स्याउ।
आयो म्याच चिकन।
मामा फ्युल हाल्नु त,
हान्नु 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 हान्नु।
कहाँ
यहाँ गुल्लाभित्र हाल्नु न फ्युल।
अबे साले।
कस्तो कुरा गरेको, कहाँ फ्युल चाहिँ कहाँ हाल्नुहुन्छ हौ? यो मामा मुजी अति भइसक्यो यार, इरिटेट अति छैन भन्नु न त, फ्युल हाल्नु भन्दा कहाँ भन्ने हो त, केमा हाल्नुहुन्छ फ्युल चाहिँ?
होइन अनि कहाँ छ त मसँग? अनि छैन त अनि अब
छैन भन्नु न त।
ल thank you यार भान्जा।
चुप कर बे कुत्ते।
के हो?
लिम्बे दाइ फिल छ तपाईँसँग?
छैन यार भाइ, मैले डिक्कीमा हालेको।
हो यसरी हो क्या मामा कन्भर्सेसन, बुझ्नुभयो नि?
पुगिहाल्छ नि।
हो नि भान्जा।
फ्युल हाल्नु त भन्नु छैन यार भाइ भन्नु उसले त, छैन भान्जा भन्ने हो। कहाँ फ्युल हाल्नु त मामा भनेको कहाँ, किन, कसरी भन्ने होइन क्या।
ए
एक एचपी थियो यार,
अनि म त भित्र छिरेँ नि यार भाइ, मलाई के थाहा नि त बाहिर
म त
म त बम तान्दै थिएँ नि।
सब सुनिँदैछ हौ यहाँ।
के भयो त?
ओइ
कुकुरको टिक छ अरे।
त्यो कुकुरलाई पर्ने त्यो सानो खालको जुत्ता त्यहाँ ठिक के भन्नु ओछ्यानमा थियो मेरो।
सेका खान्छ जस्तो छ है यसले आज,
यसले टोक्यो भने के हुन्छ? जिउमा इन्फेक्सन गर्छ कि गर्दैन?
पख ल गाइस, म आइहालेँ।
आउनेको कुरै होइन, म अब बस्यो।
ल।
हल्का सेका खान्छ जस्तो छ है आज।
आज माखन आज भान्जा
हेर्नु
अब आज चाहिँ यसो विचार गरेको इमाम यो गेमिङ रुममै सुत्छ जस्तो छ।
आज
हुन त लगभग जहिले रे त नि।
झाडुले आज कुटाइ खाने भए। ए
आज दाइ मुनि सोफातिर झर्नुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ, किन
आज
होइन पछाडि गेमिङ रुममा बनाएको छ त।
झाडु खान्छन्,
दाइले सेका खानुहुन्छ जस्तो छ यार आज फर्स्ट टाइम।
आज कुचो खाने भए क्या भान्जाले, कुचो चाहिँ खाने भए।
फर्स्ट टाइम अरे भाइ,
अरूले
फर्स्ट टाइम
ए धेरै अस्ति म बस्दा पनि कुचै कुचोले खाएका हुन् क्या यो भान्जाले।
पनि खाइरहेको हो।
ए रुँदै पो आएको त मामा के गर्नु भन्छन् होइन, मैले न अब यस्तै हो भान्जा भनेको क्या।
ए
गजब बेइज्जती है।
कुचोले कस्तो बोधी खाए अनि ड्याम ड्याम्पा ढाडमा। म त के भन्नु, बोल्न सकेँ म त भागेँ नि, कहाँ बोल्न सक्नु त अनि।
तपाईँ पनि भाग्नुभयो होला त्यति बेला चाहिँ फेरि।
आम्मा कम्ता कुटाइ खाएँ त बिचरा।
बिचरा दाइ यार,
यता पो खुसी छन् त बिचरा भान्जा। मेरो भान्जालाई के भयो भयो मेरो भान्जाको
गाह्रो परेको होइन हो मामा, केही पनि होइन क्या, बिल्ला नगर्नु न। कुकुरको त्यो टिक्स कि टिक्स के भन्ने मैले ओछ्यानमा रहेछ अनि गाली हान्छ नि मलाई। भोलि केही होइन, त्यो एलुमिनियमवालालाई चाहिँ बिहानै फोन गरेर बोलाऊ।
अन्त पर भने त्यसले दिमाग खराब बनाइदिन्छ।
म आज डिजाइन हेर्छु, इन्जिनियरलाई मैले भनिसकेको छु, डिजाइन हेरेर
उडुस जस्तै हो क्या ओपिया भनेको लगभग।
उडुसै हो क्या त्यो।
भोलि को के को लागि चाहिँ घर बनाइदिइहालौँ, तल बस्छ मजाले। अब फेरि आयो हो, के भन्न लागेको भन त, यहाँ सबै सुनिन्छ है, अलिकति कन्ट्रोलमा त्यो कुच्चो त तल राख न।
स्प्रे पाउँदैन डक्टरकोमा? स्प्रेहरू पाउँछ होला त स्प्रे।
ल ल ल जाऊ न अहिले, म भोलि एल्युमिनियम बिहानै बनाऊ, बिहानै तल तल बनाएर राखेपछि त
त्यो स्प्रेले झार्दैन माम्स ओपिया कुकुरको त्यो अलिअलि मात्र हो कि,
स्प्रेले जाँदैन
सानो सानो छ क्या त्यो बच्चा बनाइसकेको छ।
अलिअलि मात्र हो झार्ने, सबै त कहाँ झर्छ त नि।
भनेपछि मेरोमा कति छिरेको होला?
त्यो जम्स लाइफ ब्याङ्कको देखाउँदैन, 99.9% सेम हो कि, 99.9% जान्छ, 0.1% छिराउँछ कि।
कि त अब मजाले त्यो त्यसो भए त अनि त्यो नुहाउँदाखेरि त्यो कुकुरलाई नुहाइदिँदाखेरि उयो लगाएर स्प्रे के भन्छ त्यस्तो दबाई लगाएर नुहाइदिनु पर्यो।
पख ल,
तिनीहरू पुरै हटाउनको लागि तिनीहरूको भुत्ला पुरै चिल्लै हान्नुपर्छ, पाक्लै हान्नुपर्छ, अनि मात्र झर्ने हो, सबै
दुईवटा बच्चा दियो होइन, तर मैले अब के गर्नु
हानिदेऊ सोह्र श्राद्ध मनाइदेऊ भान्जा कुकुरलाई,
हटाउनु।
अब छैन हौ
सबै तक्लो बनाइदेऊ न दुइटैलाई।
मेरोमा, कति होला त्यसो भए? ए
यो भान्जालाई पो थाहा हुँदैन त उडुसले टोकोस् कि छुडुसले टोकोस्, लुतो परोस् कि के परोस् होइन त।
अब उडुसले टोकेको त ढाडमा कम त
अलिकति
लुतो पर
त्यो फोकाहरू आउँछ,
यो भान्जालाई त अब
लुतो
लुतै
पहिला
पर भने नि अलिक
परे जस्तो हुन्छ
लुतोहरू
देखिने हुन्छ हौ।
हौ, लुतै परे जस्तो हुन्छ हौ त उडुसले टोक्यो भने दाइ, दुई
परेको हो नि त धेरै, 3-4 महिना। यो
कर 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 कर
तिनवटाले टोक्यो भने
भान्जाको त लुतो आएको हो क्या पहिला,
कर त्यो
रोग लागे जस्तो
बुझेन, नुहाउँदैन थिए, सबै जिउभरि लुतो आएर अनि एक महिना जस्तो
पाडालाई मैले पर्थ्यो कि हर कर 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 एनी टाइम मुजी यार।
हो, त्यो दाद आए जस्तै हुन्छ कि, चिलाएको चिलाइ गर्नुपर्ने खालको।
दबाई खाएर निको भएको क्या यो भान्जाको। अब यिनलाई त उडुसको पुडुसको केही मतलब छैन नि त। अब हुने मान्छेलाई त थाहा हुन्छ नि त, अलिकति सफासुग्घरी मान्छेलाई त थाहा हुन्छ नि त। अब मुख मात्र धुने भान्जालाई के थाहा होइन त, नुहाउनु छैन कहिले।
हो नि। को चाहिँ
ए होइन, ऊ
तपाईँलाई भन्नु रहेछ हौ नभएको बेला,
साँडेलाई भनेको हौ।
झूठ बोलो, बार बार झूठ बोलो।
तपाईँ नभएको बेला तपाईँलाई भन्नु रहेछ हौ।
कोकोलाई चाहिँ इकानिस भएको थियो। कोको त बिरामी भएर गाँड हुन आँटेको थियो नि, प्लेटिलेट सेटिलेट घटेर, तर दबाई सबाई खाएपछि हल्का अहिले निको हुँदै गएको छ, तर पनि अब प्योर निको भएको छैन होला क्या। अब पुनमको तिम्रो त्यहाँ बेडमा चढ्ने भनेको के हो त चढ्दैन, कोको नै हो, कोकोकै झरो त्यो कि त्यो के अरे टिक्स कोकोकै हो 100%।
हो नि भान्जा,
के हो त तिम्रो कोठामै छिर्दै छिर्दैन।
तिमी त आउँछ नि त।
ए मैले लिएर आएँ टिक्स, म पनि कुकुर भनेको,
त्यो के कति धेरै छ, कति झर्छ त्यो?
मैले त टिक्स कहाँबाट ल्याएको? केयोबाट मैले साह्रै मैले तिम्रो बेडमा ल्याएँ मैले।
हुन पनि हो यार, एउटा नै हो।
के बोलेको पुनम, के बोलेको?
तिमी योसँग सुत्छ कि सुत्दैन?
योसँग सुत्छु, टाँसेर सुत्छु त म। जाऊ न तिमी ओइ जाऊ त यहाँ गेम खेल्नु, मलाई ओभर फोकस हुनु मन लाग्यो गेममा, अति गेम घटिरहेछ कि डाउनफल भइरहेछ, डाउनफलमा अर्को डाउनफल नगर न।
तिम्रो
हक दिया, हक दिया।
बचाउन साह्रै। ए मैले हिजो कसम खाएको थिएँ यार, सर्टगन खेल्दिनँ भनेर त यार मुजी, त्यही भएर नहानेको यार। कसम यार, कसम मुजी, कसम म सर्टगन जिन्दगीमा पनि खेल्दिनँ यार केटा हो।
लड हान्थ्यो त।
अब मैले आफ्नै कसम खाएँ यार, बिर्सेछु क्या मैले, ठ्याक्कै हान्दा हान्दै कसम सम्झेँ कि अब म हान्दिनँ सर्टगन।
हो नि भान्जा, हो नि भान्जा,
स्काईले कसले यार सर्टगन र अम बोकिरहेको थियो यार, मैले कहाँ क्लिप देखिरहेको थिएँ।
स्काई त स्काई भइहाल्यो नि यार,
म जस्तै रहेछ नि स्काई भाइ पनि। म पनि सर्टगन र अम भेटेँ भने त सर्टगन र अम हो प्रिफर गर्ने नै, त्यही सजिलो लाग्छ आफूलाई।
स्काई भनेको त बबाल प्लेयर हो नि।
होइन हौ, त्यो इन्डियन कुन चाहिँले रियाक्ट गर्दै थियो क्या,
अँ
कस्तो कम्बो हो यो चाहिँ भन्दै थियो।
तर स्काईले S1 टोक्यो चाहिँ हेर्दैखेरि मुजी मार्छै
जे लुटेको होला म के गर्नु,
ए लुटेको तैँले
जतिको लाग्यो यार।
यही त लुटेर मुजी अम केमा पाएको त म्याच।
इन्टरचुटी मेम्बरसिप लिमै मेम्बरसिप
भनेपछि स्काई भाइले फलो गर्दो रहेछन् क्या मलाई, पहिला पहिला हेर्थेँ होला
के
तपाईँलाई
मेरो गेम, अनि
इन्स्टाग्राममा कि फेसबुकमा?
गेम खेल्दा पहिला पहिला म सर्टगन र अम बोक्थेँ नि त प्रायः जस्तो, अब त्यही सिकेछन् क्या अब उसले पनि।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
म पनि आगो खेल्छु नि S12 के भेट्यो भने त।
सुरु भएन रणमती।
ए प्रभु, 2 बजे स्टार्ट हुन्छ जस्तो छ है भान्जा। म त के
मासु मिठो बनाएको छ मासु।
तोरे नै ओइ माचिक्ने खेल्न हौ, कति खाने कुरा गरेको हो मादरचोद। माइक अफ गरेर माचिक्ने कस्तो रिस उठाएको यसले त मलाई मुजी भेजा हालिसक्यो यार।
म त
कति चिक्ने खाने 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 गर्छ हौ मुजी। यहाँ गेम सुरु नभएको बेला मेरो लामो भन्न
साथी गेम स्टार्ट
दाइ एकचोटि फोकस गर्नु न हौ दाइ यार।
मादरचोद। साथी मुजी एक दिन होइन दुई दिन होइन क्या मुजी, बारम्बार भइरहेछ हौ आजकल मुजी तेरो यस्तो। मासु कस्तो बनाएको छ मामाले मुजी, यो के भइरहेछ, कति दिएन दारू खाम्न, ओइ सार्न, ओइ मुजी गिलास लिएन, मुजी गेम खेल्न आएको कि त मुजी के गर्न आएको हो साथी यार।
ल
अति पनि नगर्न मुजी, रिस उठ्छ हो यसरी त मुजी।
त्यही भनेको दाइ यार,
हो नि भान्जा, हो नि भान्जा,
ल खेलिरहेको छु त, नराम्रो खेलेको
खेलिरहेर हुन्छ जबरजस्ती मुजी साथी।
फोकस गर्नु न लिम्बे दाइ यार।
मुजी खेल्नै भयो, नराम्रो खेल्नेको कुरा होइन क्या, राम्रो खेल्ने खेलाडीहरू पनि हुन्छ नि साथी।
हो नि भान्जा,
नराम्रो खेलेको छ ध्यान लगाएर खेल्न, ध्यान लगाएर
अनि
हो नि भान्जा,
खेल भनेको नराम्रोको कुरा होइन।
ध्यान ओभर छ त, म चाहिँ गेम स्टार्ट हुँदैन।
मामाले मुजी गेम खेल्दैन नि त, ऊ कमसेकम गेममै फोकस त छन् नि त, फोकस हुनु पर्यो क्या।
हो नि भान्जा।
जतिखेर मुजी खानेको कुरा गरेछ, घरि
हो नि।
Thank you यार भान्जा,
के कुरा गरेछ, माइक अफ गरेर गरे साथी रिस उठ्छ क्या अति मुजी, गिदी हुन्छ, इरी लाग्छ कि मलाई माइक अफ गरेर बोले त्यस्तो कुराहरू गर्नु छ भने अब चाहिँ।
thank you यार भान्जा। हो नि भान्जा।
ए मामा के लगाएको हो तपाईँले चाहिँ, के को ऱ्यान्डम लगाएको हौ?
8 बाई 8 छ हौ।
के आयो आयो हौ, कता हो के आयो क्या?
ए यार मुजी सब ओए
खोइ मलाई दिनु, मलाई दिनु लिडर।
अब चाहिँ स्टार्ट हुन्छ कि? अति भयो अब।
बानी बिग्रिसक्यो क्या मेरो मुजी।
भगाई लान्छु भन्छ ऊ कसले जाने
जहिले भात खाएर टपक्क सुत्ने मान्छे मुजी भोक लाग्न थालेको छ आजकल क्या मुजी।
हो नि भान्जा,
खानेको कुरा
के गर्नु पाइन्छ
स्कोट राख्नु न दाइ।
हो नि भान्जा,
जहिले थपक्क मुजी एकचोटि भात खाएर एकैचोटि राति सुत्ने बानी लागेको मान्छे, तिमीहरू खाने कुरा गर्दा गर्दा भोक लाग्न थालेको छ क्या मलाई आजकल मुजी राति 11-12
हो नि भान्जा,
साथी?
बजीतिर।
खाना त अनि खाएको राम्रो
हो नि भान्जा। मलाई म यार
होइन नि साथी, यस्तो हो क्या, राति
राति खाएको राम्रो होइन नि दाइ।
खाएको राम्रो हो नि, जतिखेर खाएको राम्रो
खाएको राम्रो पनि होइन,
किन होइन,
होइन नि त,
होइन होइन साथी
के भनेको होइन भाइ?
सुत्ने बेलामा खाएको राम्रो होइन हौ दाइ।
होइन कि सुत्ने बेलामा खानु हुँदैन क्या, सुत्ने बेलामा खानु हुँदैन।
अनि सुत्नु त के खाने बित्तिकै सुत्ने जस्तो अनि
होइन मैले भन्नु खोजेको अघि भात खाइसकेका भोकै बसेको होइन नि त, तर त्यो खानेकुरा गर्दा गर्दा त्यो एडिक्टेड उयो भएको हो क्या साथी, पेट चिलाएको टाइपको भएको हो क्या।
जतिखेरै खाएको।
म भोकै छुइनँ क्या, म खाएको भात खसीको मासुसँग गम कि गम म चाहिँ दुई थाल खाएको हो क्या भात अघि।
हो नि भान्जा, हो नि भान्जा, बल्ल स्टार्ट भयो। हो नि भान्जा, हो नि भान्जा।
तर तैँले खानेको कुरा गर्दा गर्दा हाम्रो पनि अब घरि मुजी सुकुटी भनेको छ, घरि मुजी बियर भनेको छ, अब हामीलाई पनि त त्यो घाँटीमा चिसो त, घाँटीमा त चिसो पार्न त मन लाग्छ नि त मुजी बियर भनेपछि।
एडिक्सन भइसक्यो क्या, एडिक्सन टर्चर भइसक्यो क्या, हाम्रो पेटलाई पनि टर्चर भयो।
या
होइन भन्न साँडे, यसले बियर भन्छ मुजी होइन घरिघरि।
हो नि भान्जा,
हामीलाई पनि त्यो बियरको चुस्की लिन मन लाग्छ नि त, त्यो त्यहाँ गयो नि त ध्यान हाम्रो।
हो नि भान्जा, हो नि भान्जा,
यसले
मलाई काकेर राखेर हानिदिनु साइडमा।
के हान्दा मलाई लाग्यो?
अनि
बियर खाँदैछु भन्छ होइन।
टर्चरै भइसक्यो क्या। हो नि भान्जा,
अब बियर अब हामीलाई पनि घाँटीमा चिसो त पारेर मन लाग्छ नि त्यसले भनेपछि सिकान्छ।
हो नि दाइ, हो नि।
हो नि भान्जा, हो नि भान्जा, हो नि
फिल्मतिर मुजी चुरोट फक,
जिब्रो टर्रो भयो कस्तो मजा
भान्जा,
फिल्मतिर मुजी हिरोहरूले चुरोट फक फक तान्दाखेरि थपक्क सल्काउन मन
आउँछ त बोल्न।
अँ हो नि भान्जा, फक फक, हो नि भान्जा, हो नि भान्जा, फक फक,
लाग्दैन, त्यस्तै हो क्या साथी, सेम हो क्या सिन।
तर बियर खाएपछि जिब्रो टर्रो भएपछि बोल्न कस्तो रमाइलो लाग्छ यार दाइ मलाई।
ए मुजी खाएर बोल्न त हो जा, त्यसो भए मुजी खाएर अबदेखि खाएर खेल।
होइन बनेको हौ दाइ, बनेको हौ।
हो नि भान्जा। दुबईमा मैले दुबईमा ऱ्याडिसन होटलमा सिकेको थिएँ क्या एक हप्ता यस्तो मासुहरू
दामी।
के गरेको थियो अरे मामा ऱ्याडिसन होटलमा?
आइटमहरू बनाउने क्या
के गर्यो अरे तिमीले? के गर्यो अरे
सिकेको थिएँ क्या एक हप्ता।
राम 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 राम, के बोलेर मरेको यो?
माइजूलाई भनिदिउँ के गर्यो अरे?
ऱ्याडिसन होटल, ऱ्याडिसन होटल भनेको क्या, ऱ्याडिसन होटल ए
अन्त ऱ्याडिसन होटलमा के गर्यो अरे? ची अरे
त्यो हिमालमा जाने मान्छेलाई कहाँ मैले ऱ्याडिसनको कुरा गरेको यार।
होइन हौ, ऱ्याडिसन होटलमा के गरेको अरे तपाईँले?
कोही पर्दैन।
दाइ मासु पकाउन सिकेको रे हौ।
ए
तपाईँले अर्के सुन्नुभयो?
एक हप्ता ट्रेनिङ गरेर अनि मासुको आइटमहरू चाहिँ एकदम बब्बाल बब्बाल, सेतो मासु, कालो मासु, अनि पहेँलो खालको मासु, साप्टा साप्टा
कालो मासु चाहिँ के हो मामा?
लाम्टाहरू होइन, लाम्टाहरू उयोहरू तिग्रा
कालो
लाम्टा भनेको त दुधको टुप्पो होइन र?
के को लाम्टा?
उयसको हौ सुँगुरको क्या, फिला फिला झन्
माम्स,
मैले त
कस्तो मजा आउने यार खाम्न।
कसको भप्सिनीको?
ओ माम्स,
सुँगुरको हौ।
लाम्टा भनेको त दुधको टुप्पो होइन र?
त्यो केटाकेटीलाई केही थाहा छैन हौ लाम्टा भनेको के हो भनेर।
होइन हौ।
होइन हौ मामा, गाली हान्ने बेला पनि भन्छ हौ मामा, लाम्टा साम्टा भन्छ त अनि गाली हान्ने।
लाम्टा भनेको कोही इनिमिया इनिमिया इनिमिया।
त्यही लाम्टा भनेको त भुँडीभित्र हुने लाम्टा हो क्या, बुझ्नौ तिमी? ज्यादा सेकेको चाहिँ भुँडीभित्र लाम्टा दुख्छ, प्रेसर त्यहाँ पर्छ तिमी।
अनि मामा गाली हान्दाखेरि चाहिँ अनि पेटको लाम्टा चाहिँ किन भन्छ त नि मामा?
हो, त्यो लाम्टा भनेको चाहिँ त्यो उयो हो क्या, त्यही भएर चाहिँ लाम्टा लाम्टा भन्छन् क्या, बुझेनौ?
लुकको टुप्पोलाई पनि लाम्टा भन्छ हौ माम्स।
लाम्टा भनेको चाहिँ के हो मामा?
लाम्टा भनेको यो भुँडीको यो भित्र हुन्छ क्या मासु, मसल्स हो क्या।
लाम्टा भनेको राँगाको फिलाको मासुलाई भन्छ के।
अनि गाली हान्दाखेरि मसल छाला भनेर गाली हानेको मामा, मासु भनेर गाली हानेको?
त्यो लाम्टा अलग हो नि त।
होइन हौ, लाम्टा भनेको बुटको टुप्पा पनि भन्छ कि।
त्यो लाम्टा जस्तै मुजी भन्छौ, अब तिमीहरू मुजी भन्छौ, जापानमा त्यो ब्रान्ड होइन त मुजी ब्रान्ड हो, त्यस्तै हो क्या, एउटै वर्ड हो तर त्यसको डेफिनेसन अलग अलग छ क्या, त्यसको वर्ड त एउटै हो।
ओइ जाऊँ न, हानिसक्नु भयो नि दाइ।
सक्यो
दाइलाई उठाउनु न।
हड्डी बाँकी छ क्या, हड्डी हड्डी खानु पऱ्यो नि त अब।
खाँदैछन् के उठाउनु,
मेरो लुगा राम्रो लाग्यो भनेको बहिनी,
अँ
यो गुजिन पियो हो क्या, बोइज बिफोर फ्लावरको।
कुछ भी।
जे ड्राई गर्न
जे पाइ त्यही भन्छन् यार, लुगाको नाम पनि थाहा छैन, लुगा खोल्छन् यार।
लुगाको नाम होइन हौ मामा, मान्छे सिङ्गर हो, यो रियलको सिङ्गर हो।
क्यारेक्टर हो, क्यारेक्टर मान्छेको नाम।
उसलाई कति कोरियन मद्रासी बाइक के हेर्दैनन् होला, कोरियनको कुरा गर्छन्।
ए उसले चाहिँ कति नै हेरिराख्ने जस्तो कहाँबाट थाहा पाएछन् नाम, अनि आफू चाहिँ साउथ पुगी हेर्छन्।
बोइज बिफोर फ्लावर हेर्नु भएको छ? बोइज बिफोर फ्लावर गुजिन पियोको
हेरेको छ होला हौ मामाले।
के का हेर्छन्?
बुझेको हेरेको, बुझेको हेरेको।
ए मामा कोरियन हेरे पनि हिन्दीमा डबिङ हेर्छन् हौ।
ए अनि आफूले त आम्मामा कोरियन बुझेर फेरि कस्तो कोरियन हेर्छन् यार।
मामा मैले कोरियन पढेको थाहा छ कि छैन?
राम्रा
छिङ्गु मान्नस फन्गप्सुम्निदा।
पढ्न त पढ्यो होला नि, कति न एबिसिडीसम्म पढ्यो होला, त्यो पछि के थाहा हुन्छ? कति न केही एउटा खम्सा निदा आएछ, त्यही पछाडि निदा छ भन्ने थाहा छ उसलाई, के भन्छ?
감사합니다।
तुरन्त केही आयो भने त ल मरिजाऊ।
छिटो आउनु त, हिँड्दै भए पनि आउनु त,
आउँदिन अब, छोडेर गइहाल्यौ।
आउनु न।
कालो अरिङ्गल, कालो अरिङ्गल पानी मुनि गए पनि छोड्दैन।
यो मामा त एक्लै एक्लै खेले।
अर्को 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 टिम आरे।
Hello Suraj, thank you for the heart. But आउन्जेलसम्म त कालो अरिङ्गलै हुन्छ। अहिले म चाहिँ इनिमी आयो भने म चाहिँ कालो मच्छेड बनाउँछ नि त तिमीलाई।
कस्तो बट अहिलेको इनिमी हो भन्छ, रियल इनिमी हो अघिको नाम पढेकै छ नि।
कालो मच्छेड हो, कालो मच्छेड बनाउँछ अहिले इनिमी एउटा मात्र आइदियो भने त्यहाँ
अहिले तिमीहरू तिनजनै मर्छौ त्यहाँ, अनि मैले बचाउन आउनुपर्छ त्यहाँ।
मरेर हामी एक्जिट हान्छौँ, तिमी एक्लै खेल्दै गर्छौ।
मामा हामी मऱ्यो भने त सकिहाल्यो नि गेम।
हो त्यही त हो नि, अनि अब के गर्नु त, अब छैन, अब छैन अनि हेर्ने उयो नै, अनि के गर्नु त, एक्जिट हानिहाल्छौ।
ल्याक भाइ, ल्याक भाइ, ल्याक भाइ।
ओइ ओइ डेन्जर ल्याग भयो त।
अनि कहाँ संसारको सबैभन्दा नुब्डेको पनि गेम हेरेर बस्छ नि त हामी गेम घटाउनलाई।
ला मामा
केही छैन एलिसा, केही छैन, भन्न देऊ न।
कसैको गेम स्पेक्टेट गर्नको लागि कि त सिक्नु पऱ्यो कि त केही थाहा हुनु पऱ्यो नि त। तपाईँकोबाट मुजी रिसै मात्र उठ्छ त किन स्पेक्टेट गर्नु?
Thank you यार भान्जा,
Welcome,
उयो त्यहाँ कस्तो ल्याग
means a lot,
thank you so much.
भइरहेको थियो, कता रहेछ त्यहाँको मान्छे?
appreciate. यो कुरा म मनमा राख्छु, अबको 2 वर्षमा, अब 2 वर्षमा देखाउँछु क्या को हो म
Yeah pleasure is mine. या मनमा राख कि गाँडमा राख कि बाले भएन।
यो मान्छे त तेरो कुरा गाँडामा राखेर उडाउँछन्
भनेर।
मामा कहिले रे?
हौ।
2 वर्षमा?
2 वर्षमा यस्तो दामी खेल्ने हुन्छु कि मेरो गेम हेरौँ हेरौँ भन्ने बनाइन भने नि बस।
के गर्नुहुन्छ?
अहिले आएर मेरो गेमलाई उयो गरे होला नि, तर अबको दिनमा देख्छन् क्या मेरो गेम हेरौँ हेरौँ भन्ने बनाइन भने त नि कालो अरिङ्गल होइन क्या।
कालो अरिङ्गल त तिमी नाम मात्र हो, हुन त कहाँ हो त कालो अरिङ्गल?
म केही बोल्दिनँ, म केही पनि बोल्दिनँ।
तिमीहरू कहाँ गए हौ? यिनीहरू त अर्कै बाटो अर्कै बाटो अर्कै बाटो जान्छन् त यार, यताबाट जाने।
मामा हामीले होल म्याप एक राउन्ड लाउँदा मामा अझै कोचिङमा हुनुहुन्छ, आउनु न।
सुस्ते हो क्या, लास्टै सुस्ते, लास्टै सुस्ते हो क्या मामा।
गाडी भेटिन नि त,
मुजी कालो सुस्ते राख्नुपर्ने हो क्या नाम, कालो अरिङ्गलको ठाउँमा
गाडी भेटेको भए पो गाडी उयो गर्नु त।
अनि त्यो पोचिङीमा बसेपछि कहाँबाट बट हुन्छ त?
कालो अरिङ्गल हटाएर कालो सुस्त राख्नु। कालो सुस्ते हो म राख्नु नाम, कालो सुस्ते हो, कालो सुस्ते, एक ठाउँबाट अर्को ठाउँ हल्लिँदै हल्लिँदिनँ भन्नु भन्नु।
हो त्यो चाहिँ सोझो केटालाई सुहाउँछ है, सोझो केटा हटाएर।
अनि गेम त अनि सुस्त को छ त तँलाई थाहा होला नि त।
मेरो त अरू कालो अरिङ्गल छँदैछु, मैले त मेरो चोइसले राखेको नाम हो नि त, अरूले चोइस गरेर राखिदिएको होइन नि त।
एक ठाउँबाट हल्लिएका छैनन् यार मुजी। बहिनी हेर न, एक राउन्ड हामीले इरेङ्गल हानेपछि, एक राउन्ड इरेङ्गल हानिसक्यौँ होइन, पोचिन्कीमै छन् हेर त, अहिलेसम्म हल्लिएका छैनन् भनेपछि कति सुस्त मनस्थिति होला नि त मामा हेर त।
अब
हमारे यहाँ ऐसा ही होता है।
ए भान्जा भान्जा झन्डै मरे यार।
के मान्छे छ?
15 जना आए यार, 2 जना त हाने नि मैले।
के जोत्छन् भन्छु क्या साथी, यो जे पाइ त्यही बोल्दा रिस उठ्दैन तँलाई लिम्बे हो यार। हेर के बोलेको, दुईजना हाने अरे हौ उसले, हामीलाई देखाउँदैन मामा हानेको नहानेको।
ए भान्जा 2 किलो आएको छ त, 2 किलो आएको छ त,
म त केही भन्दिनँ हौ, के भन्नु
अति इरी गर्नु थालिसक्यो
2 किलो आएको छ त मेरो,
भनेर केही कामै छैन।
यार, टाउको दुखाउँछन् यार, जे पाइ त्यही नै बोल्छन् के।
2 किलो आएन त मेरो।
बोल्ने जे पाइँदैन त हो नि म्याम चाहिँ कहिले चाहिँ राम्रो बोलेको छ नि त? कहिले कहिले राम्रो बोल्ने?
ला हेर्नु त।
100%मा 10% राम्रो बोल्ने हो, 90% जोत्ने हो।
आमा कस्तो राम्रो बोल्छन्। अहिले सुनाइदिउँ तिम्रो राम्रो कुरा चाहिँ
उयो चढे
हेर्न
सुनाइदिउँ।
ल छोड्दै त, केही नभन् क्या, केही नभन्, इगोमा लिएर गाली हानिहाल्छन् कि, केही नभन् ऊ देखिनस्, केही नभन्, उसलाई अति रिस उठ्छ क्या,
आफ्नो चाहिँ कति पुरै धर्मादेवीवाला कुरा गर्ने जस्तो पो आफ्नो कुरा सुन्थ्यो।
केही भन्नु हुँदैन, बिच्किहाल्छन्।
मामा ल्याग भयो है यता।
तपाईँ जे पाइदिए त बोल्नुहुन्छ नि।
अनि अब अहिले हेर्न साथी, 15 जना आए रे, 15 जना आए रे, दुईजना उसले हाने
त्यहाँ 15जना कहाँ आयो तपाईँलाई?
आमामामामा
रे।
दुईजना कहाँ आउनुभयो?
यिनीहरूले त पुरै त्यो मुना मदनमा लेखेको श्लोकहरू भन्छन्, कस्तो राम्रो कुरा गर्छन् यिनीहरूको त, मेरो मात्र जोत्को कुरा छ।
अँ
राम्रो राम्रो।
अनि तपाईँले जोतेको हो कि होइन अहिले भर्खर भन्नु त? जोत्को कुरा
जोतेको कुरा होइन क्या साथी,
2 किलो हानेको छैन त,
गरेको हो कि होइन? 15जना त कहाँ आयो? 2
अलिअलि होइन।
2 किलो छैन त मेरो।
किल त्यहाँ हामीले अगाडि देखेको होइन, त्यो बट हानेको होइन त, हामीले देखेको थिएनौँ त त्यो।
ए साथी गफ हाने पनि रमाइलो गफ हान्नु नि, अलिकति दामी खालको गफ हान्नु क्या, यो के जे पाइ त्यो गफ चाहिँ नपत्याउने खालको।
एउटा इनिमी हानेको क्या, एउटा बट हानेको हो, तर एउटा इनिमी हानेको। के भए पनि
बात तो सही है।
2 किल त हाने नि त, बटै भए पनि।
अनि अघि नै हानेको, अनि अहिले कुरा हुन्छ त 15 जनाले आयो।
अनि 15जना त्यहाँ कहाँ आयो?
अनि 25 जना छैन नि त माथि, 26 जनामा हेर 25 जना छन्, 25 जनामा मैले 2 किल हानेको भनेको।
तपाईँकोमा 15जना आयो त, तपाईँलाई 15जना आयो भने त तपाईँको गाँड रोटी बेले जस्तो
ओ मेरो अगाडि मान्छे
ए तिमीलाई त पुरै लु घुँडा टेकेर जान्थे होला 15 जना आएको छ।
बेलेर जान्छ।
25वटा छ हौ यत्रो म्यापमा।
यहाँ गोली नै गोली छ हौ, 1 लाखवटा छ
यो युएमपीहरू छैन भने
बहिनी। यहाँ उजीको गोली वाइल्ड छ यो ग्लास हाउसतिर। अरे यार म्याचको फुडाइदिउँ रन्डी ओटनको छोरो मुजी गाडी साडी म्याच चिकन।
आयो।
भर्खर 3x सिकेको मुजी, टेबलमै 3x देखेँ हो मुजी, 10वटा कोइन खर्च गरेर यार।
ए
मलाई देऊ न, मलाई देऊ न भान्जा, मलाई देऊ न।
यार तपाईँलाई दिनुभन्दा त रनमती खोलामा लगेर फालिदिन्छु म्याचिस।
मामा म दिन्छु 3x।
Lovely Elisa, thank you Elisa. आफ्ना काम लाग्दैनन् क्या, परकै मान्छे काम।
हो त ऊ यतिखेर चाहिँ परको अरे यार बहिनी, हेर त ठ्याक।
त्यही भएर म पनि त्यही सोचेर कस्तो भने होला भनेर।
अँ ठिकै छ बहिनी, छोडिदेऊ, नदेऊ नदेऊ।
होइन हौ, ब्लड रिलेसन भन्दा पनि तिम्रो मनको रिलेसन राम्रो हुन्छ भन्न खोजेको क्या एलिसा,
मलाई देऊ एलिसा, मलाई ल्याइदेऊ,
ल जिरी भाइ, बमकाजीले चाहिँ
बुझेनौ?
मलाई देऊ, मलाई देऊ
सेक्छ जस्तो छ है तिमीलाई।
एलिसा
लास्टै भने यार मामाले।
देऊ न,
मामा तपाईँलाई दिनुभन्दा मैले खोलामा फ्याल्दिएँ 3x, एउटै हो, खोलामा फ्याल्नु र तपाईँलाई दिनु एउटै हो, खोलामा फ्याल्दिएँ मैले।
Elisa देऊ न। ल, एलिसाले दिइसकिन् क्या, हामीलाई चाहिँदैन कसैको, हामीलाई चाहिँदैन।
ए ल ल ल त्यसो भए ठिकै छ।
ओइ दाइ मान्छे आयो, गाडी लिएर आयो।
ल यो त सिधै मलाई हान्न आइरहेको छ त म्यादर चुत त, त्यो बटलाई हान न फिनिस, बटको फिनिस हानिदेऊ न मेरो। यो रन्डीको छोरा को खाते हो यो म्यादर चुत,
यो सालेले के सोचेको हौ?
के सोचेका होलान् क्या, के सोचेका होलान् क्या यिनीहरूले? होइन, You are thinking about
कस्तो खाते रहेछ हौ म्याच सिक्ने।
किन आएको यहाँ?
ए खाते फुच्चे हेर्दैछ भने नि मुजी दुई ठाउँमा हान्छु नि म्यादर चुत, मुख फुट्ने गरी म्यादर चुतहरूलाई।
that you are coming to here?
सिधै मलाई टार्गेट गरेर आएको छ यार बहिनी, सिधै नै मलाई टार्गेट गरेको छ हौ,
What the hell you are thinking?
त्यही भएर म हेरेको के आएको सुमन दाइमा स्ल्याम हानिदिएर।
मलाई नै क्या फेरि सिधै डाइरेक्ट। म खोलामा गएको, खोलामै आइपुगेछ गाडी लिएर, 1 मिनट ढिलो भएको भए त यार म
Watch out!
हो नि भन्छ।
मर्थेँ।
लिम्बे कहाँ छन् तिनीहरू? ओ देखेँ देखेँ लिम्बे।
मामालाई नक हुन ला न, नक हुन ला न, मामालाई पुसाउँछ क्या नि हान्नुपर्छ।
ए
Watch out!
यसो बताएर पनि छ ल
तैँले पनि भन्दा हुन्छ त, सुनिरहेछ नि त ऊ, ए गर्दै जान्छ भन्न त।
मामा नक हुनु न, मामा नक हुनु त तपाईँलाई पुसाउँछ, बचाउँछ बचाउँछ, 100 बचाउँछ तपाईँको कसम।
ल
टक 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 हान्नु त।
मामा नबचारे।
Help!
हेर्न देखिस् नि साथी,
ल,
मामा होइन हौ, त्यसरी होइन,
यस्तो छ क्या, इगो स्टिक छन् क्या यो मामा, अति इगो स्टिक भइसक्यो क्या आजकल, भनेकै मान्दैनन् क्या, बुझिनस्?
ओइ आफै नखुनु भनेको होइन, अनि तिमीको अगाडि पर नक भने त मारिहाल्यो नि त, नक फिनिस।
त्यसरी नक होइन के, तिनीहरूले हानेर चाहिँ तपाईँलाई नक हुने बनाउनु पऱ्यो के, बुझ्नुभयो?
उसलाई नक हुन लायो भनेर त्यस्तो गरेको क्या मामाले, म बुझ्छु क्या।
ए हुन्छ, मैले नक हुनु भनेपछि नक भएको होइन त, अब कसरी नक हुनु भनेर भन्यौ त?
क्या बोलूं मैं इस पे, क्या बोलूं क्या अब मैं इस पे?
मैले हेलमेट यार।
आइजेल घुसुम।
ओइ यो घरमा त के हो, मान्छे छ।
घुस घुस घुस। अँ मान्छे बट आयो, बट हान बट हान बट हान बट हान केटा हो। लभली है, मन पर्यो भान्जा, लभली।
Thank you आइजेल।
यस्तो हो क्या खेल्ने तरिका भनेको यो हो क्या। कति पाराले खेल्छन् के गर्छन्। मेरो हातमा दियो भने नि यो टिमलाई बेस्ट टिम बनाइदिन्छु क्या, नेपालको होइन वर्ल्डकै बेस्ट टिम बनाइदिन्छु एक महिनामा।
भनेपछि मेरो आइजेलमा चाहिँ खतम भएन त।
तर तेरो हातमा छैन।
Anil Neupane
ए
हो नि भान्जा, मेरो आइजेलिङमा दियो भने एक महिनामा यो टिमलाई बेस्ट अफ the best बनाएर देखाइदिन्छु पब्जीमा।
GB tipped 50 rupees.
भनेपछि अहिलेसम्म गल्ती त मेरो रहेछ आइजेलिङ गर्नुमा होइन त?
भेटिनँ फेरि मान्छे।
हो नि भान्जा,
तर यस्तो हो क्या मामा, किन हो भन्नु न, किन हो भन्नु न, किन हो भन्नु न।
ला हो नि भन्छ अरे हो।
किन हो
हो सही भन्नुभयो क्या।
अरे कहना क्या चाहते हो?
आइजिएल भयो भने प्रेसर ज्यादा हुन्छ।
आयो?
अहिले मैले प्रेसर लिएको छुइनँ, 5 किलो हानिसकेँ क्या।
हो नि भान्जा, यति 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 बुझ।
अहिले म इन्ट्री फ्याकर हो क्या।
मैले अहिले हेर, म आइजेलिङमा मैले प्रेसराइज नभइकन अहिले एउटा इनिमी आयो, ल्याम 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 हानिदिइहालेँ। मलाई प्रेसर चाहिँदैन क्या, म चाहिँ अनप्रेसर।
तपाईँले बट हान्नुभएको हो आइजिएल।
तिमीले गर्दाखेरि म खालि लोचर लाग्छ क्या मलाई, त्यही
होइन,
ल ए
भएर म हान्नु सक्दिनँ, बुझ्यौ? मलाई अनप्रेसराइज गरेर खेल्न देऊ।
भनेपछि तपाईँले अहिलेसम्म यो चन्दन दाइले गर्दा हान्नु नसके हो?
मैले तपाईँलाई कल दिएर तपाईँ आत्तिएर मरेको हो भनेपछि अहिलेसम्म होइन त?
हो नि, हो नि एलिसा, अरूसँग खेल्दा 15 किल 20 किल किन हुन्छ भन्छु नि, त्यही रहेछ नि त कुरो पानी।
तपाईँको 15-20 किल
अँ हौ सुन्न,
अनि
मस्त जोक मारा रे।
अस्तिको पालि उसँग नखेल्दा मेरो केटी कति थियो?
हान्दा त हानेको छ
11को केटी थियो, अहिले घटेर 3मा आयो।
Spyro gaming thank you so much यार। यो चाहिँ एलिसाको लागि, एलिसाको मुस्कान मलाई दामी लाग्छ अरे हो र। 67.5।
Thank you.
अबै।
निन्जाको मुक्का पनि राम्रो लाग्छ होला।
म कोसिस गर्दै अधुरो कोसिस हुन्छ अपुरो, नसम्झी भन्दा पनि तिम्रो याद आउँछ। प्रेम मेरो अधुरो खुसी जीवन आँसु भो, बिर्सिदिउँ भन्दा पनि याद आउँछ। मायाको म भोक हो, माया मेरो चोखो त्यो।